दर्शकवृन्द, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फर्किएलान् भन्ने आश तपाईलाई पनि होला। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त गरे पनि सर्वोच्च अदालतले उनलाई फर्काउँछ भन्ने आश तपाई जस्तै धेरै नागरिकहरूलाई छ। तर विडम्बना, कुलमानलाई पदमा फर्काउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छैन। सर्वोच्च अदालतले कुलमान घिसिङको पुनर्बहालीका लागि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश कुमार चुडाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले विगतमा हितेन्द्र देव शाक्यले पनि यस्तै गरी पदमुक्त भएको र अदालतले उनलाई पुनर्बहाली नगरेको नजिर टेकेर कुलमानलाई अन्तरिम आदेश नदिएको हो। अन्तरिम आदेश जारी नगरेसँगै शाक्यको नियुक्तिले निरन्तरता पाएको छ भने कुलमान घिसिङ फर्किने सम्भावना कम भएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङका पक्षमा अन्तरिम आदेश दिन नमिल्नुको मुख्य आधार 4 वर्षअघि हितेन्द्र देव शाक्यले दायर गरेको रिट निवेदनलाई मानेको छ। हितेन्द्र देव शाक्यले आफूलाई कार्यकारी निर्देशकबाट हटाएर अन्यत्र सार्ने र उक्त स्थानमा कुलमान नियुक्त गर्ने तत्कालीन सरकारको निर्णय विरुद्ध रिट दायर गरेका थिए। उक्त रिटको छिनोफानो अझै भएको छैन। उक्त विचाराधीन रिटको अन्तर्वस्तुमै प्रभाव पर्ने गरी कुलमानलाई थमौती गर्ने गरी अन्तरिम आदेश जारी गर्न नमिलेको तर्क सर्वोच्चले गरेको छ। कुलमान घिसिङले मन्त्री परिषदको निर्णय विरुद्ध रिट दिएसँगै शाक्यले पनि यसअघि आफूलाई गैरकानुनी रूपमा हटाइएको भन्दै 4 वर्षको पारिश्रमिक माग गर्नुभएको थियो। गत चैत 15 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले दुवै रिटलाई एकसाथ राखेर हेर्ने गरी आदेश गर्नुभएको थियो। अन्तरिम आदेश जारी गर्ने नगर्ने विषयमा पनि छलफल गर्न दुवै पक्षलाई बोलाइएको थियो। आइतबार उक्त रिट प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र सारङ्गा सुवेदीको इजलासमा परेको थियो। उक्त इजलासले रिट हेर्न नमिल्नेमा राखेको थियो। त्यसपछि मङ्गलबार न्यायाधीशहरू चुडाल र पाण्डेको इजलासले सुनवाई अघि बढाएको थियो। न्यायाधीश चुडाल र पाण्डेको इजलासले हितेन्द्रले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै लगाउको आदेश जारी गरेको छ। कुलमानको रिटसँग उक्त रिट मिल्ने भएकाले सोही रिटसँग लगाउमा राखी पूर्ण सुनवाईका लागि पेश गर्न पनि सर्वोच्चले आदेश दिएको छ।